प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवालाई गगन थापा र विश्वप्रकाशको सन्देश, एकलौटी गर्ने दिन गए, अब सभापतिमा उड्दिन, पार्टी र देश हाँक्ने जिम्मा युवा पुस्तालाई दिन्छु, नेता शेखर कोइराला। काङ्ग्रेसभित्र एउटा व्यक्तिले वर्चस्व राख्ने परम्परालाई अब भत्काउने हो नेता गगन थापा। देशले दुई युवा महामन्त्रीले हल बाँधिएर काम गरून् भन्ने अपेक्षा गरेको छ नेता विश्वप्रकाश शर्मा। राजीनामा दिँदै रक्षा मन्त्री डाक्टर मिलेन्द्र रिजालले भने, बीपीले कल्पना गरे जस्तो काङ्ग्रेस कलकल बगिरहोस्, युवा पुस्ताले काङ्ग्रेसलाई हाँक्नुपर्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले एकलौटी गरेर निकै ठुलो भुल गरे, पार्टी फुटले कुनै पनि पार्टीलाई फाइदा पुग्दैन, नेता भीम रावल। र एमसीसी बारे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे इतिहासकै खतरनाक फैसला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत 3 करोड नेपालीहरूले विरोध गरेको एमसीसी अन्तत अगाडि नै बढ्ने भएको छ। दर्शकबिन, एमसीसी संसदमा पेश गर्न समेत पुष्पकमल दाहाल प्रचण्डले ग्रीन सिग्नल दिएका छन्। दर्शकबिन, एमसीसी बारे के भन्नुहुन्छ, तपाईले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्तत सत्ता गठबन्धनमा असहमति हुँदा हुँदै पनि प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहायता परियोजना एमसीसी सांसद मार्फत अगाडि बढाउने तयारी सुरु गरिसकेका छन्। शेरबहादुर देउवाले सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र काङ्ग्रेस प्रमुख सचेतक पुष्पा भूषाललाई संसदमा एमसीसी लैजाने तयारी गर्न निर्देशन समेत दिएको स्रोतले दावी गरेको छ। पाँच दलीय सत्ता गठबन्धनमा रहेका माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा बीच एमसीसी सम्बन्धमा विवाद भइरहेको छ। जसपा मौन छ भने राष्ट्रिय जनमोर्चाले एमसीसी सांसदमा टेबल गरे गठबन्धन छाड्ने धम्की दिएको छ। तर यथास्थितिमा एमसीसी पास हुन नहुने अडान लिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल भने सांसदमा पहिला संकल्प प्रस्ताव पेश गरेपछि मात्र एमसीसी पास गर्न सकिनेमा पुगेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री देउवाले प्रचण्ड र नेपालको माग सम्बोधन गर्ने सहमति जनाएका छन्। संसदमा राष्ट्रिय स्वाभिमान र अखण्डताका पक्षमा संकल्प प्रस्ताव लैजाने, पहिला त्यसलाई पास गरेर एमसीसी पास गर्ने तयारी देउवा, प्रचण्ड र माधव कुमार नेपालको रहेको स्रोतले बताएको छ। साउनको अन्तिममा प्रधानमन्त्री भए लगत्तै शेरबहादुर देउवाले सबैभन्दा चासो एमसीसीलाई दिएका छन्। उनले प्रतिपक्षमा रहँदा पनि एमसीसी पास गर्नुपर्नेमा जोड दिएका थिए। उनले यसबारेमा पटक पटक प्रचण्डसँग सल्लाह समेत गरेका छन्। प्रचण्डले बाहिर विरोध गरेको आवाज उठेकाले त्यसलाई सम्बोधन गर्न राष्ट्रिय स्वाधीनताका पक्षमा संकल्प प्रस्ताव पेश गरेर अघि बढ्न सकिने समान राम्ररी ग्रीन सिग्नल दिएका छन्। केही दिन अघिको भेटमा देउवाले प्रचण्डलाई भनेका थिए, पास फेल जे गरे पनि हुन्छ, यो विषय गिजलियो, तत्काल जिम्मेवारी सांसदलाई दिउँ, भोट कसले हाल्छ कसले हाल्दैन त्यसको मतलब नभएको उनले बताएका छन्। प्रचण्डले सत्ता गठबन्धनमा छलफल गरेर निर्णय लिन देउवालाई सुझाव दिएका छन्। स्रोतका अनुसार पुस 6 गते बस्ने कार्यतालिका रहेको प्रतिनिधि सभाको बैठक अघि शेरबहादुर देउवाले गठबन्धनको बैठक बोलाएर एमसीसी बारे निर्णय लिन चाहिरहेका छन्। माओवादी केन्द्रका नेता देव गुरुङले सत्ता गठबन्धनमा सहमति गरेर एमसीसी पास गर्नुपर्ने बताएका छन्। अहिले गठबन्धनमा एमसीसी बारे छलफल भइरहेको छैन। गुरुङले भले छलफल नभई यत्तिकै अघि बढाइयो भने समस्या आउन सक्ने चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले पनि गठबन्धनमा सामेल भएका दलहरूलाई लिएर सहमतिकै आधारमा अघि बढ्नुपर्ने बताएका छन्। संशोधन बिना पास नगर्ने भनेर हाम्रो पार्टीको अडान छ। उनले भने, सहमतिका साथ प्रधानमन्त्री अघि बढ्नुहोला भन्ने मेरो अनुमान रहेको उनले बताएका छन्। दर्शकबिन, अन्तत फेरि पनि एमाले पोजिसन फेरेको छ एमसीसीको बारेमा। प्रधानमन्त्री हुँदा जुनै सुकै हालतमा पनि एमसीसी पास गर्ने अडान लिएका एमालेका अध्यक्ष केपी शर्मा ओलीले परिस्थिति हेरेर मुद्दा बोक्नुपर्ने भन्दै एमसीसी यथास्थितिमा पास नहुने बताउने गरेका छन्। आफू निकट नेता कार्यकर्ताहरूसँगको भेटमा उनले भन्ने गरेका छन्, परिस्थिति बदलिएको छ, चुनाव आउँदैछ, त्यसैले जनताका कुरा पनि सुन्नुपर्छ। यथास्थितिमा एमसीसी पास गर्न नहुने मुद्दा बोक्नुपर्ने स्थिति आइलागेको।
उनले बताएका छन्। एमाले सांसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईको मत पनि त्यही छ। भट्टराईले भने यथास्थितिमा एमसीसी पास गरेर जानु नहुने हाम्रो पार्टीको पछिल्लो धारणा हो, तर सबैभन्दा पहिला सत्ता गठबन्धनले के निर्णय गर्छ भन्ने कुरिरहेका छौँ। उनीहरूले चाले एमसीसी सजिलै पास भइहाल्छ, यदि त्यहाँ विरोध भाषा देखियो भने हामीले आफ्नो निर्णय लिन्छौँ उनले बताएका छन्। नेकपा एमालेका अर्का नेता भीम रावलले सांसदमा निरन्तर भइरहेको अवरोधलाई एमसीसी पास गर्ने खेल भइरहेको त होइन भनी आशंका समेत व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, सरकारमा काम कारबाही गर्न दिएर सांसदका बैठकहरू अवरुद्ध गर्ने कुराको औचित्य के हो? यो कतै कसैलाई बोल्ने मौका नै नदिएर होहल्लाको बीचमा एमसीसीसँग गरेको सम्झौता अनुमोदन खेल त गर्ने खेल त होइन, यस्तो गरियो भने राष्ट्रघात ठहर्ने भन्दै उनले चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले निरन्तर एमसीसीको विरोध गरिरहेको छ। एमसीसीको विरोधमा मंगलबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन बाहिर प्रदर्शन समेत भएको थियो। विप्लव नेतृत्वको नेकपा, विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी लगायत 6वटा कम्युनिस्ट दलका नेताहरूले संयुक्त रूपमा भीषण प्रदर्शन समेत गरेछ। कैयौँ घाइते भएका थिए। घेराउ गर्न गएका 15 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रदर्शनकारीले प्रहरीको ब्यारिकेड समेत तोडफोड गरेका थिए। सोही दिनदेखि सुरु भएको सङ्घीय सांसदको अधिवेशनबाट एमसीसी पारित गर्ने तयारी रहेको भन्दै प्रदर्शन भएको थियो। एमसीसीको विरोधमा पटक पटक प्रदर्शन र आन्दोलन भएका छन्। तत्कालीन नेकपाका अध्यक्ष तथा हालका एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएदेखि प्रदर्शनका श्रृङ्खलाहरू चलिरहेका छन्। दर्शकबिन, सरकारले संसदमा एमसीसी पेश गर्ने तयारी थालेपछि उता चीनले पनि चीनका अधिकारीहरूले चासो मात्र देखाएका छैनन्। सत्तारूढ दल तथा प्रतिपक्षी दलका नेताहरूलाई प्रत्यक्ष भेटेर या फोन मार्फत एमसीसी संसदमा पेश नगर्न दबाब र चेतावनी दिइरहेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवालाई नेता गगन थापा र विश्वप्रकाशले सन्देश दिँदै एकलौटी गर्न नदिने चेतावनी दिएका छन्। शेरबहादुरजीलाई बधाई, यो कार्यकाल 4 वर्षे हो, 4 वर्षे कार्यकालको सफलताको कामना छ। यो आन्तरिक लडाइँ हो, स्वास्थ्य प्रतिस्पर्धाबाट तपाईँ विजयी हुनुभएको छ। जसरी पहिलो कार्यकाल 5.5 वर्ष पार्टी व्यथितको हिसाबले चल्यो, त्यसरी चल्न थाल्यो भने सशक्त रूपमा प्रतिकार हुन्छ, प्रतिवादमा उत्रन्छौँ, तर भागभण्डा खोज्दैनौँ। सभापतिमा देउवासँग पराजित डाक्टर शेखर कोइरालाले बुधबार महाधिवेशन प्रतिनिधिलाई सम्बोधन गर्दै भनेका थिए। सम्बोधनमा लामो समय खर्च नगर्ने, आवश्यक विषय सटिक रूपमा राख्ने नेताको पहिचान बनाएका डाक्टर शेखर कोइरालाले शेरबहादुर देउवालाई कडा टक्कर दिएका छन्। डाक्टर शेखरमा पार्टी परिवर्तनको हुडहुडी मरेको रहेनछ भन्ने सम्बोधनमा सन्देश त दिएको नै थियो। त्यसभन्दा महत्त्वपूर्ण सन्देश थियो उनी 15औं महाधिवेशनका लागि आजैकै दिनदेखि तयारीमा लागिसकेका छन्। उनले निर्वाचनमा भएको पराजय सहर्ष स्वीकार गरेर सबैको मन जित्ने गरी आफू अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। उनले आफूलाई सहयोग नगर्नेलाई पनि पछुतो नहुने गरी यो समयमा पार्टीका लागि काम गर्ने समेत प्रतिबद्धता दिएका छन्। दर्शकबिन, उनले अझ विशेष कुरा त अब सभापतिमा उठ्दिन, पार्टी र देश हाँक्ने जिम्मा युवा पुस्तालाई छोडिदिन्छु भन्दै विशेष घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसको सभापतिमा पराजित भएका नेता डाक्टर शेखर कोइरालाले अब काङ्ग्रेस सभापतिमा प्रतिस्पर्धा नगर्ने बताएका छन्। एक टेलिभिजन कार्यक्रमलाई अन्तर्वार्ता दिँदै उनले अब युवाहरूले पार्टी र देश हाँक्ने समय आएको बताइसकेका छन्। उनले काङ्ग्रेसको 14औं महाधिवेशनले रूपान्तरणको सङ्केत गरिसकेको भन्दै यस्तो बताएका छन्। अब पार्टी सभापतिमा दोहोऱ्याएर प्रतिस्पर्धा नगरे पनि प्रधानमन्त्रीका लागि भने आफू योग्य रहेको उनले बताएका छन्। पार्टीले हाम्रालाई भन्दा पनि राम्रालाई अवसर दिनुपर्ने बताउँदै उनले अब पार्टी आफू पार्टीमा भागभण्डा र गुटको राजनीति अन्त्य गर्ने अभियानमा लागेको समेत प्रतिबद्धता जनाएसँगै काङ्ग्रेस जनमा यति बेला खुसियाली छाएको छ। पार्टीका राम्रा काममा नेतृत्वलाई सहयोग र समर्थन गर्ने जनाउँदै उनले व्यतिथि विरुद्ध भने सशक्त दबाब दिने बताएका छन्। यसअघि पौडेल समूहमा रहँदै आएका नेता कार्यकर्ताको नेतृत्व आफूले गर्ने समेत उनले बताएका छन्।
दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसका नवनिर्वाचित महामन्त्री गगन कुमार थापाले पार्टीलाई विधिसङ्गत ढङ्गले सुदृढ बनाएर लैजाने बताएका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट महामन्त्रीमा विजय भएपछि पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बिहिबार उनले आफूले महाधिवेशनमा पाएको मतलाई न्याय गर्ने र जिम्मेवारीलाई इमान्दारपूर्वक निर्वाह गर्ने बताएका छन्। उनले भने, महाधिवेशनमा मलाई महामन्त्री पदको जिम्मेवारी दिलाउने महाधिवेशन प्रतिनिधिलाई धन्यवाद दिन चाहन्छु। यो विश्वास र जिम्मेवारीलाई कुशलतातर्फ वहन गर्ने उनले प्रतिबद्धता समेत जनाएका छन्। दर्शकबिन, यसैबीच देशले दुई युवा महामन्त्रीले हल बाँधिएर काम गरून् भन्ने अपेक्षा गरेको छ भन्दै विश्वप्रकाश शर्माले बताएका छन्। गगन थापाले भने काङ्ग्रेसभित्र एउटा व्यक्तिले वर्चस्व राख्ने परम्परालाई अब भत्काउने भन्दै शेरबहादुर देउवालाई चेतावनी दिएका छन्। दर्शकबिन, अब सभापतिमा उठ्दिन भन्दै पार्टी र देश हाँक्ने जिम्मा युवा पुस्तालाई छोड्ने शेखर कोइरालाले वचन दिएपछि यति बेला काङ्ग्रेस निकै खुसियाली मनाएको छ। दर्शकबिन, देउवालाई गगन थापा र विश्वप्रकाशले शर्माले सन्देश दिँदै एकलौटी गर्न नदिने समेत चेतावनी दिएका छन्। यता पार्टी फुट्ने कुनै पनि पार्टीलाई फाइदा नहुने नेता भीमरावले अभिव्यक्ति दिएका छन्।